नमस्ते, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। योभन्दा अघिल्ला क्लासहरुमा हामीले होम मेनु र कन्डिसनल फर्मेटिङ मेनु पढिसकेका छौँ। आज हामीले पढ्दैछौँ अटोसम मेनुभित्रका sum, average, count, maximum, minimum र फिलभित्रका down, right, up, left, across worksheet, series र जस्टिफाई। त्यसका लागि मैले एउटा डेमो टेबल बनाएर लिएर आएको छु। मान्नुहोस् यो कुनै एउटा क्लासको ग्रेड सिट हो, मार्कसिट हो। अब हामीले यो मार्कसिटमा यो मेनुहरू कसरी युज गर्न सक्छौँ त, यो मेनुहरू यहाँ भएका कुराहरू। यसका लागि सबैभन्दा सुरुमा यो सम निकाल्नलाई तपाईहरुले कसरी युज गर्ने, यसलाई सेलेक्ट गर्ने, माउसले थिचेर यसरी यहाँसम्म तान्ने र यहाँ अटो समभित्र गएर सममा क्लिक गर्नुभयो भने यसरी सम निकाल्न सक्नुहुन्छ तपाईले। प्रत्येकलाई गरिराख्नु पर्दैन, एउटा गरिसक्नु भएपछि तपाईहरुले एउटा गरिसक्नु भएपछि हुन्छ। यसलाई यसरी तान्ने, सबैलाई युज हुन्छ यो। एउटालाई बनाइसके पछाडि अब एभरेज कसरी निकाल्ने, इक्वल्स टु एभरेजको लागि AVERAGE average, कहाँदेखि कहाँसम्मको एभरेज निकाल्नुहुन्छ त, यहाँदेखि यहाँसम्मको एभरेज 58.875 आउने रहेछ एभरेज। एभरेजको मतलब यो ए भन्ने विद्यार्थीले इङ्ग्लिसमा 45, म्याथमा 78, साइन्समा 56, कम्प्युटरमा 52, सोसलमा 50, हिस्ट्रीमा 78, एकाउन्टमा 56, इकोमा 56 लिएर आउँछ भने औसत त्यो विद्यार्थीले कति मार्क्स लिएर आउने त, एभरेज औसत कति मार्क्स लिएर आउने रहेछ त त्यो विद्यार्थीले भनेर हामीले हेर्नु पर्यो भने यसरी ल्याउन सकिन्छ। एउटा बनाइसक्नु भएपछि सबैको लागि हुन्छ यो। अब हामी निकाल्यौँ काउन्ट इक्वल्स टु काउन्ट। यसरी तपाईले यहाँ सेलेक्ट गर्नुभयो भने, यसरी यहाँसम्म सेलेक्ट गर्नुभए पछाडि काउन्ट भन्ने आउँछ। काउन्टको मतलब गन्ने, कतिवटा गन्ने भनेपछि 1 2 3 4 5 6 7 8, 8 आयो। काउन्ट गर्दाखेरि तपाईले यहाँनिर सबै सब्जेक्टहरू कति रहेछन् त, 8 रहेछन्। 8वटा सब्जेक्टको सबैमा 8 8 आउँछ। काउन्ट गर्नुहुन्छ भने त्यसरी मिल्छ। म्याक्सिमम यो ए भन्ने स्टुडेन्टले सबैभन्दा म्याक्सिमम कुन सब्जेक्टमा ल्याएछ, बी भन्ने, सी भन्ने, डी भन्ने, जेड, जेसम्मै यो सबै विद्यार्थीहरूले कुन कुन सब्जेक्टमा कति कति मार्क्स लिएर आएछन् भनेर हेर्नु पर्यो, म्याक्सिमम हेर्नु पर्यो भने चाहिँ यहाँ म्याक्सले काम गर्छ। Is equal to max, max मात्रै गर्नु भने हुन्छ। यसरी यहाँबाट यहाँसम्म सेलेक्ट गर्ने, सब्जेक्टहरू मात्रै सेलेक्ट गर्ने, यो सम नगर्नु होला। फेरि सम गर्नुभयो भने यो नै सबैभन्दा म्याक्सिमम देखाउँछ, यो सबैभन्दा धेरै हुन्छ नि त। यसलाई मैले यति इन्टर गर्ने, सबैभन्दा बढीले 78 लिएर आएको रहेछ ए भन्ने विद्यार्थीले। अब हेर्दै जाउँ, बी भन्नेले 79, सी भन्नेले 80, सबैभन्दा धेरै ल्याउने कुन रहेछ त 87। यो जे भन्ने विद्यार्थीले 87 लिएर आएको छ, 87 लिएर आएको छ जे भन्ने विद्यार्थीले है। म्याक्सिमम निकाल्नुभयो। अब मिनिमम निकाल्नु पर्यो भने इक्वल्स टु मिनिममको लागि मिन, कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। सबैभन्दा मिनिमम कति लिएर आएछ त, 45 लिएर आएको रहेछ ए भन्ने विद्यार्थीले। सबैभन्दा कम कति लिएर आएको रहेछ त, यहाँनिर सीले 32 लिएर आएको रहेछ, यो फेल भएको रहेछ यो सी भन्ने। यसरी तपाईले निकाल्न सक्नुहुन्छ sum, average, count, maximum, minimum. यो अप्सनभित्रको अटोसमभित्रको sum, average, count number, maximum, minimum यसरी निकाल्न सक्नुहुन्छ। तपाईहरुले ट्राई गर्नुहोला, केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोला, मैले फेरि तपाईहरुलाई त्यसको बारेमा क्लियर बनाउँछु। अब हामी जाउँ अर्को मेनुमा, फिल। फिल मेनुको लागि मैले त्यसको लागि पनि एउटा डेमो टेबल बनाएर लिएर आएको छु। यो एबिसी किराना स्टोर भनेर बनाएको छु मैले, एउटा सानो बिल जस्तो फर्मेट छ यो। यसमा मैले ती मेनुहरू कसरी युज गर्ने भनेर ट्राई गरेर हेर्दैछु। तपाईहरुले अरू अरूमा पनि गर्न सक्नुहुन्छ। मैले एउटा तपाईहरुलाई डिरेक्सन मात्रै देखाउन लागेको छु, डिरेक्सन मात्रै देखाउन लागेको छु। अब हेर्नुहोस्, यति सबैलाई सम गर्नु पर्यो भने यो क्वान्टिटी, यति क्वान्टिटी, जस्तै एबिसी किराना स्टोरले सबै सामानहरू दिनमा कति क्वान्टिटी बेचेछ त, कति कति क्वान्टिटी चाहिँ उसको सामान त्यहाँबाट उसको स्टोरबाट गएछ त भनेर हेर्नु पर्यो भने यहाँदेखि यसलाई सेलेक्ट गर्ने, यहाँ अटो सममा जाने, सम गऱ्यो भने 963 सम आयो। अब तपाईलाई यसको पनि यहाँ टोटल सम चाहियो, यसको पनि यहाँ टोटल सम चाहियो भने के गर्नु पर्यो त भन्दा यसलाई सेलेक्ट गर्ने यहाँसम्म यसरी, यो खाली छ यो दुईटा, यो चाहिँ भरिएको छ, यसलाई हामीले सम गरेको छौँ। अब यो फिल मेनुले काम गर्छ। यहाँबाट तपाईलाई यता चाहिएको हो, त्यो राइट चाहिएको हो, त्यही भएर यहाँ राइट क्लिक गर्नुभयो भने यसको पनि आउँछ टोटल, यसको पनि टोटल आउँछ।
अब तपाईलाई यहाँ पनि चाहियो भने, यहाँ पनि तपाईलाई चाहियो भने के गर्ने त? यहाँ इक्वल्स टु सम कति चाहियो तपाईलाई? यहाँदेखि यहाँसम्म चाहियो। आयो, सबैको सम आयो। मैले यो तपाईहरुलाई डेमो मात्रै देखाइरहेको छु है, सामान्य कसरी युज हुन्छ त्यो भनेर। अब यहाँ माथि त छैन, खाली छ, यहाँदेखि माथि पनि चाहियो तपाईलाई भने यहाँबाट यसरी सेलेक्ट गरेर यहाँसम्म आउने, यसो गरेर फिलमा गएर यो कता छ त, यहाँभन्दा अप छ, यसमा अपमा जाने, यति गरेपछि आउँछ। फेरि यो हटेको छ मानौँ, यो ल यो छैन, एउटा मात्रै निकाल्नु भएको छ त्यहाँ माथि भने यसरी सेलेक्ट गर्ने, यता जाने, यहाँ फिलमा गएर के गर्ने त, डाउन गर्ने। यति गरिसके पछाडि सबै यसरी कसरी युज हुँदो रहेछ त यो फिल भन्ने, डाउन, राइट, अप, लेफ्ट तपाईले युज गर्न सक्नुहुन्छ। अब यो एक्रोस वर्कसिट भन्ने एउटा यहाँ अप्सन छ, यो अहिले हाइलाइट भएको छैन, यो डिम छ। यो किन डिम भएको छ भन्दाखेरि तपाईले यही कुराहरू अर्को सिटमा लानु पर्यो। यदि तपाईलाई यही कुराहरू अर्को सिटमा लानु पर्यो भने यो मेनु युज हुन्छ। यो मेनु अहिले एक्टिभ नभएको कारण चाहिँ यो सिटहरू हामीले सेलेक्ट गरेको छैनौँ। अब हामीले सेलेक्ट गरेपछि त्यो एक्टिभ हुन्छ। जस्तै मानौँ यसलाई मैले यहाँ यसरी सेलेक्ट गरेँ। अब यी कुरालाई अरू सिटमा पनि चाहियो, यी अरू सिटमा सेम चाहियो। जस्तै यो एउटा मार्कसिट हो क्लास 1 को, तपाईलाई क्लास 10 सम्म चाहियो भने तपाईले प्रत्येक क्लासको त बनाउनुहुन्न, एउटा स्याम्पल बनाउनुहुन्छ र अरूमा तान्नुहुन्छ हो। यस्तो बेलामा काम लाग्छ यो। जस्तै मैले यहाँ यो सेलेक्ट गरेँ, अब सिफ्ट थिचेर मैले यसलाई सेट थिचेँ, यसलाई थिचेँ, यसलाई थिचेँ, यो तिनटामा मलाई के चाहियो त, यो चाहियो भने अब म जान्छु, सुरुमा यो सेलेक्ट गरेँ, त्यस पछाडि सिफ्ट थिच्दै यसलाई, यसलाई तिनटालाई सेलेक्ट गरेँ। अब म जान्छु फिलमा, अब यो एक्टिभ भयो, एक्रोस वर्कसिटमा क्लिक गर्छु। अनि मलाई के के चाहिने हो त, कन्टेन्ट मात्रै चाहिने हो कि फर्मेट मात्रै चाहिने हो कि सबै चाहिने हो? अहिले तत्काललाई मलाई सबैलाई मैले क्लिक गरेँ, अल गरेँ, ओके गरेँ है। अब हेर्नुहोस् त यही कुराहरू सबै मेनुमा गएको छ। यहाँ मैले यहाँ बाहिर क्लिक गरेँ, यसमा हेर्नुहोस् त यो सबै आएको छ सेम। अघि हामीसँग यहाँसम्म थियो, यो किन यहाँ आएको छ भन्दा यसको ग्याप मिलेको छ नि, यहाँ डबल क्लिक गर्नु भने मिल्छ, यो आयो। यसरी तपाईलाई यही एउटै कुराहरू सबै स्लिपमा तान्नु छ भने कुन मेनुले युज गर्छ त, यो फिलभित्रको एक्रोस युज गर्न सकिन्छ। अर्को छ जस्टिफाई भन्ने, यो सिरिज म लास्टमा भन्छु तपाईहरुलाई। जस्टिफाई भन्ने छ यहाँभित्र। यो जस्टिफाईले कसरी काम गर्छ त, जस्तै हेलो how are you भनेर टाइप गर्नुभयो, तपाईले यहाँ एउटा केही टाइप गर्नुभयो, यो टाइप गरेको कुरा यहाँबाट यता बगेर अर्को लाइनमा गएको छ, अर्को सेलमा गएको छ। तपाईलाई एउटैमा चाहियो भने यहाँ जस्टिफाई गर्नु भने एउटामा आउँछ है, जस्टिफाई ओके गर्ने आयो, यहाँ एउटैमा आएको छ। यदि तपाईलाई त्यस्तो चाहिएको छ भने लामो लामो टेक्स्टहरू छ भने जस्टिफाई गर्नु भने तपाईले एउटामा लिएर आउन सक्नुहुन्छ। त्यो जस्टिफाईले त्यसरी काम गर्छ। यस पछाडि हामी जाँदैछौँ सिरिजमा, फिलभित्रको सिरिजमा। यो सिरिज कसरी युज गर्ने त, जस्तै सिरिजको लागि मैले यहाँ लेखेँ 1, यसलाई 1 लेखेर मैले यसरी यहाँ ताने तल। अब हेर्नुहोस् है त यो सिरिज कसरी युज गर्ने। फिलमा जाने, सिरिजमा जाने, मैले यहाँ कोलम छानेको छु लिनियर। यहाँनिर मैले स्टेप 1 लेखेको छु, स्टप एट कतिमा त 20 मा स्टप हुन्छ अरे, ओके गरेँ। हेर्नुहोस् त यहाँनिर 1बाट यो मैले 20 मा स्टप हुन्छ भनेर यहाँ सेलेक्ट भएर मात्रै यति आइरहेछ कि 20 सम्म आइरहेछ। त्यति मात्रै मैले सेलेक्ट गरेको भएर त्यति आएको छ। यहाँदेखि यहाँ कतिसम्म छ त 20 सम्म आउँछ। यसरी तपाईँले तान्नुभयो भने फिल हुँदै आउँछ यो सिरिज। अब यही कुरा मैले फेरि अर्कोमा युज गर्छु। जस्तै हेर्नुहोस् है त, यहाँ मैले 100 लेखेँ अनि मैले यसलाई यहाँ क्लिक गरेर तलसम्म लगेँ। फेरि म गएँ फिलमा, सिरिज अनि कोलमै छाने, मैले यसमा ग्रोथ छाने, स्टप भ्यालु मैले लेखेँ 2, यो स्टप भ्यालु मैले खाली छोडिदिएँ। ओके गरेँ भने के हुन्छ हेर्नुहोस् त, 100 100, फेरि यहाँ 200, 400, 800, यसरी बढ्दै बढ्दै जान्छ। यदि तपाईँले यस्तो चाहिन्छ यदि भने यो लिएर आउन सक्नुहुन्छ, तपाईँले कहाँबाट लिएर आउन सक्नुहुन्छ त, यो फिलबाट, फिलभित्रबाट यहाँ सिरिजबाट लिएर आउन सक्नुहुन्छ। यो त भयो अर्को।
अब यसलाई अर्को तरिकाले पनि युज गर्न सकिन्छ। जस्तै मैले यहाँ राखेँ 2, यहाँ राखेँ मैले 100। अब यसलाई मैले यहाँदेखि यहाँसम्म सेलेक्ट गरेँ र बिचमा बराबर बाँड्नु पर्यो भने यहाँ यिनीहरू बिचमा 2 देखि 100 सम्म यहाँ बिचमा बराबर सबै बाँड्दै लिएर आउनु पर्यो भने यसले काम गर्छ कि। यो फिलमा जाने अनि सिरिजमा जाने अनि कलम छान्ने, त्यस पछाडि अनि लिनियर नै छान्ने, त्यस पछाडि जाने ट्रेन्डमा जाने अनि के गर्ने त ओके गर्ने। हेर्नुहोस् त बराबर बाँड्दै लिएर आएको छ, बराबर अङ्कमा बाँडिरहेको छ यसले 2 अनि फेरि यसरी यहाँ यो बराबर हेर्नु त यो यहाँदेखि यहाँसम्म बराबर बाँड्दै लिएर आएको छ। यदि तपाईँलाई यस्तो चाहिन्छ भने त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी हामीले यो फिल मेन युज गर्न सक्छौँ। सिरिज भन्ने छ यहाँनिर, जस्तै अब डेट चाहियो तपाईँलाई भने जस्तै डेट एउटा यहाँ लेखौँ है त, 1/1/2019 गरेँ मैले है। अब यो मैले यहाँ लेखेँ। यति लेखिसके पछाडि म जान्छु फिलमा, फिलमा गएर जान्छु सिरिजमा, सिरिजमा गएर डेटमा जान्छु र डेज गर्छु मैले, स्टेप 1 राखेँ मैले, ओके गरेँ। अब यसलाई मैले यहाँ तान्छु। अब यहाँ मैले सेलेक्ट गर्छु, हेर्नुहोस् है त, यो सेलेक्ट गरिसके पछाडि 1 1 कन्ट्रोल थिचेर 1 1 2019 यसलाई यसरी गरौँ न, सजिलो हुन्छ। 1/1 1/1/2019 एक महिना 1 गते 2019, एक महिना 2 गते 2019, एक महिना 3 गते, एक महिना 4 गते 2000, यसरी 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 बनाउँदै गएँ मैले। यसलाई यहाँ सेलेक्ट गर्छु, फिलमा गएर यहाँ सिरिजमा जान्छु, म यहाँ डेटमा जान्छु, विक डेज भनेर मैले यहाँ ओके गरेँ भने हेर्नुहोस् त के भएछ, 1 2 3 4 विक डेज भनेको यसले कसरी मान्छ भन्दाखेरि शुक्र शनिबार र आइतबारलाई गन्दैन, अरू गन्छ यहाँनिर। 1 2 3 4 5 र 6 छैन, 7 8 9 10 11 12 र 13 छैन, 14 15 16 17 18 19 र 20 छैन, 21। यसरी तपाईँले यो यसरी मिलाउन चाहनुहुन्छ भने तपाईँले फिल्डमा गएर यसरी यो मिलाउन सकिन्छ। कसरी मिलाउने हो, विक डेज हो कि मन्थको आधारमा हो कि के को आधारमा मिलाउने हो, सबै यहाँ मिलाएर हेर्न सक्नुहुन्छ। यो मैले डे छानेको छु, यो डेट छानेको, यहाँनिर विक डे छानेको थिएँ मैले अघि है। अब यहाँ छानेको छु, ओके गरिसके पछाडि आउँछ यसरी 1 2 3 4 5 6 7 विक डे छानेको। विक डेज भनेको काम गर्ने दिनहरू 5 दिन हुन्छ इङ्ग्लिस क्यालेन्डरमा, त्यही भएर यसरी लिएर आउन सक्नुहुन्छ। तपाईँ यो धेरै युज गर्न सक्नुहुन्छ। फिल्डभित्रको सबै मेनुहरू मैले यहाँ तपाईँहरूलाई भने, ट्राई गरेर हेर्नु होला है। केही कन्फ्युज भयो भने मलाई कमेन्ट बक्समा भन्नुहोला, मैले तपाईँहरूको जिज्ञासाहरू फेरि अर्को क्लासमा पुरा गर्नेछु। यो मेरो एरे इन्फोसिस युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। आजको लागि यो क्लास यति नै। हस्त,